हाम्रो मिसन भनेको चाहिँ अब धनगढीलाई एउटा सिटी अफ क्रिकेट भनेर धनगढीलाई चाहिँ एउटा इन्टरनेसनल ब्रान्ड बनाउने, यसलाई बिस्तारै एउटा ग्लोबल सिटी, इन्टरनेसनल सिटीको रूपमा यसलाई परिमार्जित गर्ने भन्ने एउटा मिसन हो। त्यसैको लागि नै हामीले अब सँगसँगै यो फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण अभियान, ड्रिम फाप्ला अभियान पनि चलाएका थियौँ। त्यसले पनि एउटा सार्थकता लिँदैछ भनौँ न। त्यसले गर्दा ओभरअल मिसन भनेको चाहिँ यहाँ अन्तर्राष्ट्रिय गेमहरू आयोजना गर्ने र धनगढीलाई चाहिँ धनगढी एउटा ग्लोबल, सुदूरपश्चिम एउटा ग्लोबल नेटवर्क सिर्जना गर्ने र यहाँको आर्थिक विकास, यहाँको पर्यटन विकास भनौँ न, यहाँको समृद्धिमा चाहिँ एउटा स्पोर्ट्स एउटा टर्निङ पोइन्ट हुनसक्छ, यसले चाहिँ एउटा सशक्त माध्यम हुनसक्छ भन्ने त्यो मिसनको साथ हामी अगाडि हिँडेको हुनाले चाहिँ प्रतियोगिताको जुनै सुकै नाम फेरे तापनि भनौँ न, एसपीए कप, डिसिएल, नेपालमा अक्सनको सुरुवात यहीँबाट भयो, सिटी बेस्ड फ्रेन्चाइजको कन्सेप्ट पनि नेपालमा यहीँबाट सुरु भयो होइन, र अर्जुन ट्रफीमा एउटा क्लब कल्चरको एउटा सुरुवात।